धरानको राजाको यो भिडियो हेर्नुहोला।
बालेन शाह, बालेन शाह,
ह्या त्यस्ता मुला, ह्या त्यस्ता मुला, ह्या त्यस्ता मुला, ह्या त्यस्ता मुला। चुनाव पछाडि त मै हो प्रधानमन्त्री।
तपाईँ हो प्रधानमन्त्री, फागुन 21 गतेको निर्वाचन
मै हो प्रधानमन्त्री, मै हो मै हो प्रधानमन्त्री।
तपाई नै हो प्रधानमन्त्री। सबै जनताहरूले तपाईलाई नै भनेका छन् प्रधानमन्त्री बनाउने भनेर। किन आत्तिएको यसरी, किन डराएको यसरी? तपाई नै हो प्रधानमन्त्री। हर्क साम्पाङलाई सपोर्ट गरेर धेरैवटा भिडियोहरू बनाइयो, धेरैचोटि बोले म हर्क साम्पाङलाई प्रधानमन्त्री बनाउनु पर्छ, हर्क साम्पाङलाई गृहमन्त्री बनाउनु पर्छ भनेर धेरैवटा भिडियो बनाएँ मैले पहिला पहिला। तर आज भोलि हर्क साम्पाङको दिमागले काम गर्न छोडेको हो र के बोल्दैछु, कसलाई के भन्नुपर्छ, कोसँग कसरी बोल्नुपर्छ अझै पनि सिकाउनु पर्ने हो धरानको राजालाई। यसरी त प्रधानमन्त्री होइन नि मेयर साहब, वडा सदस्य जित्न पनि गाह्रो छ नि। नेपाल धरान मात्रै होइन मेयर साहब, यो शैलीले नेपाली जनताको मन जितिन्छ जस्तो लाग्दैन। तपाईँलाई थाहा छ, पहिला पहिला तपाईँलाई समर्थन गर्ने तपाईँको समर्थकहरूले आज भोलि तपाईँलाई विरोध गर्दैछन् भनेर। तपाईँ सोसल मिडिया खुब चलाउनुहुन्छ होइन, टिकटक फेसबुकमा सर्च गरेर हेर्नुहोस् हर्क साम्पाङ भनेर। पहिला हर्क साम्पाङलाई समर्थन गर्थे, तर आज भोलि हर्क साम्पाङको बोली र व्यवहारले गर्दा हर्क साम्पाङलाई समर्थन गर्दिन्न भन्ने मान्छेहरू हजारौँ हजारजना निस्किसके। त्यो तपाईँको बोली, तपाईँको घमण्डले, तपाईँको इगोको कारणले गर्दा हो। तपाईँको कामलाई समर्थन नगर्ने नेपालीहरू कोही पनि थिएन, तर आज तपाईँलाई नै गाली गर्ने नेपालीहरू हजारौँ जन्मिसकेका छन्। कारण तपाईँकै इगो, तपाईँकै घमण्ड हो। धरानको जनताले मात्रै भोट दिएर तपाईँ प्रधानमन्त्री बन्नुहुन्छ? धरानको जनताले मात्रै भोट दिएर तपाईँको श्रम संस्कृति पार्टीले बहुमत ल्याउँछ? अनि बहुमत नल्यायो भने तपाईँ प्रधानमन्त्री कसरी हुनुहुन्छ? कुनै हाँसो मजाक होइन मेयर साहब, कुनै ठट्टा होइन मेयर साहब। तपाईँ देशलाई चाहिने मान्छे हो भनेर मैले बारम्बार भन्दै आएको छु, तर तपाईँको यही प्रवृत्ति, यही बोलीको कारणले, यही घमण्डको कारणले गाह्रो छ मेयर साहब, धेरै गाह्रो छ, अलिकति होइन धेरै गाह्रो छ। हर्क साम्पाङको समर्थकहरूलाई पनि म विनम्र अनुरोध गर्दछु, गल्तीलाई गल्ती भन्न सिक्नुहोस्। हर्क साम्पाङ सुध्रिन जरुरी छ, हर्क साम्पाङको इगो, हर्क साम्पाङको घमण्ड सुधार्न जरुरी छ। यदि हर्क साम्पाङले देश चलाएको हेर्न चाहनुहुन्छ भने हर्क साम्पाङलाई सुधार्नुहोस्, हर्क साम्पाङलाई क्वेसन गर्ने हिम्मत राख्नुहोस्। यदि होइन भने यही फेसबुकमा कराउने हो, फेसबुकमै प्रधानमन्त्री बनाउने हो, नत्र गाह्रो छ मेयर साहब। धरानभन्दा बाहिर पनि नेपाल छ, धरानभन्दा बाहिरको जनताले पनि श्रम संस्कृति पार्टीलाई भोट हाल्नुपर्छ, तर यो प्रवृत्तिले गाह्रो छ मेयर साहब। एउटा प्रधानमन्त्री बन्छु भनेर लक्ष्य लिएको मान्छेले सबैलाई मिलाएर लान सक्ने क्षमता चाहिन्छ, सबैसँग मिल्न सक्ने क्षमता चाहिन्छ। त्यो तपाईँमा देखिएन। तपाईँ मानसिक रोगी जस्तो फेसबुकमा गाली गरेको गरे, गाली गरेको गरे, त्यो पनि देश बनाउँछु भनेर आएका नयाँहरूलाई। तपाईँले गल्ती गर्दै हुनुहुन्छ मेयर साहब, गल्ती गर्दै हुनुहुन्छ। तपाईँको घमण्डले तपाईँलाई नै डुबाउँदैछ। हामीलाई त के, हामी त जसले देश बनाउँछ त्यसलाई सपोर्ट गर्ने हो, तर तपाईँलाई तपाईँको घमण्डले डुबाउँदैछ।